यसो यहाँ आउनु त।
यहाँ मैले काम गर्न लागु, तेरो मिलाएर यस्तो छ नमिलाएर।
यता सुन्नु न, प्रकाशले नि लप पारेछन्, फेसबुकमा त रिलेसनसिप भनेर लेखेँ हेर्नुहोस् त।
त्यस्ता जामा लप पार्नेको पनि के कुरा गर्छस् तैँले? कि त नमर्द हुन् नि।
होइन, भन्न खोजेको चाहिँ के?
मर्दले त हामीले यस्तो बिहा गरेर युद्ध लड्छन् नि, सबै काम आफै गर्नुपर्छ। उसले लपारो उसले लपारो भन्दा त फेसबुक हेर्ने कामै छैन।
कस्तो मिठो हौ यो अचार नि, सब्जी पनि कस्तो मिठो, खिर पनि रहेछ तपाईँसँग, अलिकति दिनु न, मेरो सक्यो क्या।
ए अघि त निकै ठुला आदर्शका कुरा छाँट्तिस् त, मलाई भयो पुगो डाँडे भनेर, अहिले तँलाई चाहियो?
नभन्नु न माइजूले सुन्नुहुन्छ के हुन्छ?
होइन, पेटमा भोको छ भन्दै किन मान्छे गरेर धेरै नाटक गर्नु पर्यो, ठुला कुरा देखाउनु पर्यो मलाई पुगो भनेर। भेटेको बेला गोम गोम खाइदिनु नि, कति न सान देखाउनु पर्दैन अहिले दिनु म जा।
तपाईँ खाइसक्नुहुन्छ त।
अघि चाहिँ भयो पुगो डाँडे अरे, भोकै जा, भोकै बस, भोकै बस।
अलिकति थोरै दिनु यताको अचार भए पनि दिनु।
खान लजाउने, खाने बेला नाटक पार्ने, मान्छेले देखेको जस्तो गर्ने, अगाडि मान्छेको अगाडि ठेक्का पार्ने त भोकै बस्यो हुन्छ। म त लाज पनि लाग्दैन, खाने हो थपेर खाने हो।
अनि आउने बेलामा खाली हात आएको छ,
दिन्छु तँलाई। जा अघि मेरो बिल लागेको के अरे?
दिनु न अलिकति।
दिन्छु, जा उहाँ गएर मागेर जा।
माग्नु जाने, तपाईँ मागिहाल्नुहोस् नि मेरो
ठुलो पल्टी अघि कति
कहाँ जान गएको फेरि कपडा धुनु छोडेर?
एकछिनमा आइहालेँ माथि घुमेर।
पर्दैन, कहीँ जानु पर्दैन, कपडा धोएर बस। बेलुका चाँडो आएर धोएस् फेरि। म आफै धोइदिइहाल्छु नि, यति भएछ भएपछि। ल ल राम्रोसँग गएस् है, म आफै धोइदिइहाल्छु राम्रोसँग।
तपाईँले दबाई खानु?
खा छैन, पानी ल्याइदिएर आउँदा खान्छु।
मोबाइल चलाउन पाएपछि त दबाई खान पनि बिर्सिने।
के छ त?
दबाई खाएर सुत्नुहोस्, ठिक हुन्छ। कहाँ कहाँ फेरि कहाँ
सुत्न जान लाग्यो नि?
कहाँ सुत्ने नि, यही छ ठाउँ त।
होइन, डाक्टरले दबाई खाएपछि शान्तिसित सुत्न होला, आनन्द हुन्छ, ठिक हुन्छ भने त त्यही भएर जान लाग्यो म।
No, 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 no.
डाक्टरले भनेको नमान्ने, खालि तैँले भनेको मान्ने, म थला परेर मर्ने हो र? डाक्टरले भनेको त मान्नु पर्यो र।
अर्काको बुढी काश्मीरको अङ्गुर झैँ, आफ्नो बुढी खोरको बङ्गुर झैँ ढाँट्न नमिल्ने। अर्का बुढी जति राम्रो भए नि च्याप्प समय चाट्न नमिल्ने।
कल्पनी।
हजुर।
तर मैले एउटा जादु देखाम।
के जादु?
यो त्यो लड्डु हो। यो लड्डु मैले हात ल माथि ढाक्दैछु होइन, तर मैले यो हातले नछोइकन खाइदिन्छु कि केहीले छुन्न, तर मैले खान्छु लड्डु।
कसरी?
हेर्न चाहन्छस्? से पकम्बरु पकम्बरु लड्डु मेरो मुखमा आइन्तरु।
कस्तो अचम्म के?
No, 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 no.
छोरो त साह्रै बिग्रेछ हौ।
किन हौ?
पैसा जहाँ राखे पनि भेटेर छोड्छ अनि।
त्यसको पढ्ने किताबभित्र राख्नु न, एक्जाममा आउन्जेल तिमीलाई ढुक्क हुन्छ, यति आइडिया लाउन सकिँदैन।
साँच्चै है।
बुढो।
हजुर।
हजुरलाई मेरो के राम्रो लाग्छ?
ए, मलाई तिम्रो सबै कुरा राम्रो लाग्छ।
सबै मध्ये एउटा के मनपर्छ भन्छ न?
अहिले चाहिँ तिम्रो सबै मध्येमा अहिलेलाई चाहिँ मलाई तिम्रो बहिनी चाहिँ धेरै मनपर्छ क्या।
सीमा।
हजुर।
एउटा जग्गा किन्न आँटेको कि, त्यो जग्गा म तेरै नाममा पास गरिदिन्छु होइन, अलिकति पैसा पुगेन यार, टेन्सन भइरहेछ।
हो, कति पुगेन भन्नु नि त, मसँग पनि 1 लाख रुपियाँ छ, कति चाहिँ जति पुगेन भन्नु त?
अब तँसँग 1 लाख भएपछि 20 लाखमा लिन आँटेको, त्यही 19 लाख बाँकी पुगेन कि, त्यही हो कुराकानी।
लाख रुपियाँ पैसा ब्याङ्कमा राखेर बसेको छस् त, यहाँ बुढोलाई यहाँ घर खर्च टार्न कति गाह्रो भयो थाहा छ नि तँलाई। फ्याट फ्याटी परेको छ, चुप्प लाएर बस्छस्।
मान्छेले म बिहे अघिदेखिको स्कुल पढाएको पैसा जतन गरेर राखेको।
त्यही अगाडिदेखिका जतन गरेको पैसा त यति बेला खाँचो परेकोलाई टार्न त तँ ल्या 1 लाख रुपियाँ पैसा यहाँ।
ल्याउँदिन मलाई, पहिले यहाँ जग्गा पास गर्दैन अनि मात्र 1 लाख रुपियाँ।
बाँकी 19 लाख चाहिँ कहाँबाट ल्याएर मैले पास गरिदिनु त?
अनि किन यहाँ
तेरो पैसा जाँचेको छ कि छैन तँसँग भनेर थाहा छैन हामीलाई, तँ त्यसै निकाल्छस् पैसा।
तपाईँ भरोसा लायकको मान्छे हुनु भएन है, अबदेखि तपाईँलाई भरोसा गरेर म केही पनि भन्दिनँ।
त भने कि कमिलो होस् तँलाई चिनी नहालिकन त बाहिर निस्किनस् त आउँदिनस् छेउमा, त्यही भएर तँलाई त लोभ देखाएको। लु ल्या त ल्याएको रुपियाँ पैसा।
धन्न म त नेपालमै जन्मिछु, अमेरिकामा जन्मेकी भए त मेरो त बेइज्जती हुन्थ्यो, म त बर्बादै हुन्थेँ नि त।
कसरी बेइज्जत हुन्थ्यो तेरो अमेरिकामा जन्मेर?
हेलो, तपाईँलाई थाहा त छ नि मैले अङ्ग्रेजी जान्दिनँ भन्ने, त्यहाँ त अङ्ग्रेजी बोल्न पर्छ। नेपालमा त मैले खर्र नेपाली बोल्न जान्छु, ट्यालेन्टै छु नेपाली।
एकैछिन अझै तँसित बस्यो भने त म पनि पागल हुन्छु यार। के सोध्छ सोध्छ यो दिमाग छ।
नेपाली खर्र जानिछु।